छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
झलमल्ल घाम लागिसकेछ, धेरै बेर पो सुतिएछ। अब वस्तुलाई घाँस पानी गर्नु पर्यो, घर सफा गर्नु पर्यो, चिया पकाएर खाने होला।
बसिरहेछस्, भोक लागेन तँलाई? सबै के गरेको नखाएर? खान पर्दैन तँलाई, मिठो मिठो खाना पल्केको छस्। अहिले कुँडो सुँडो पकाएर ल्याएर दिउँला, बस्दै गरे एकछिन। खासै हगेको पनि रोइन्छस् के रे?
चिया खानु। चियामा चिनी लाखा?
ठिकै छ, लागेकै छ चिनी।
ल यो चिया खाइसकेर तपाईँ भैँसीलाई कुँडो पकाउँदै गर्नु, म चाहिँ त्यहाँ अस्ति आनन्द दाइले मिटिङ राख्ने भन्नुभएको छ, दुई चारजना मान्छे जम्मा गरेर म एकछिन गाउँतिर गएर आउँछु है।
ल ल हुन्छ, लि छिटो गरेर आऊ है त।
ल ल हुन्छ, म छिटै आइहाल्छु। अनि सुन्नु त, यो घर पुरै सफा गरेर राख्नु, हाम्रै घरमा मिटिङ बस्ने भने खान अरू आउँदाखेरि अलिक सरसफाइ चारचुट्टो पारेर राख्नुपर्छ है।
ल ल हुन्छ, जाऊ न तिमी छिटै गरेर आऊ, घरको काम त म गरिहाल्छु नि।
आउँदा नि अब बुढा आउनुभयो के अरे, मलाई नि केही सजिलो हुन्छ। सुख पाउने भयो त मैले त, अनि के कुरो,
सुख त अब पाउनै पर्यो।
म जान्छु है अब।
ल ल छिटो गरेर आऊ है त।
कप यहीँ राखेँ ल।
ल
सुन्नु त, भैँसीलाई घाँस हालिदिनु है सुरुमा।
ल ल छिटै गएर आऊ। म पनि अब कुँडो सुडो बनाउनु पर्यो।
ए जुठी, कहाँ हिँडिस् यतिखेर?
म कहीँ पनि होइन दाइ, माथि गाउँतिर जानु लागेको।
अनि जुठी, तैँले त हामीले भनेको मान्दैनस् रे त।
कसले भनेको र दाइ तपाईँलाई?
गुरुआमाले भन्नुभएको। गुरुआमाले कहिले पनि मसँग ढाँट्नु भएको छैन अहिलेसम्म। के हो तेरो पारा?
मैले भनि त राखेको छु त दाइ तपाईँलाई, मेरो पनि समय मिल्न पर्यो नि। तपाईँहरूले मात्रै भनेर हुन्छ र?
तैँले जहिले समयको मात्र कुरा गर्छ, अनि तेरो समय कहिले आउँछ? हामीलाई त्यो समयभन्दा पहिला काम हुनु पर्यो, बुझिस्?
हस् हुन्छ। अनि तपाईँ अहिले चाहिँ कहाँ जान लाउनु भएको त?
म यसो तल गाउँतिर जान लाग्यो। तैँले हामीले भनेको दुई पटकसम्म मानेको छैनस्। अब यो तेरो अन्तिम मौका हुनेछस्, बुझिस्? त्यही भएर यो कामलाई छिटोभन्दा छिटो गरेर देखा, नत्र के हुन्छ तँलाई थाहा होला नि।
हुन्छ क्या दाइ यो काम, तपाईँ नआत्तिनु न। अनि दाइ हुन्छ क्या दाइ? अनि यो काम गरेको बापत मलाई केही अप्ठ्यारो त पर्दैन होला नि?
ल ल, यो बारेमा तैँले चिन्ता नगर, तँलाई कुनै अप्ठ्यारो पर्ने छैन, हामी छौँ नि। र तँलाई हामीले पैसा दिन्छु पनि भनिराखेका छौँ, किन चिन्ता गर्छस्? तँलाई अप्ठ्यारो परेन हामी बचाउँछु नि, नआत्तिनु।
हुन्छ दाइ,
ल अहिले म जान्छु, त्यो काम राम्ररी गरेस्, बुझिस्?
हुन्छ। हे भगवान्, काम नगरौँ भनेदेखि आफ्नो शरीर चाहिँ दाउमा छ, गरौँ भनेदेखि गाउँको माया छ। मलाई कस्तो आपत आइलाग्यो।
हराभरा जताततै, यता पनि बाटो छ, उता पनि छ, उता पनि छ, राम्रो छ, तर बस्ने मान्छे चाहिँ त्यति राम्रो लागेन मलाई त।
त्यही त नि दिदी, यो गाउँमा मानवीय वातावरण भनेको चाहिँ एकदम बिग्रिँदै गएको छ। यो बर्बाद अनि जुठी गुरुआमा यो गाउँमा छिरेपछि एकदम खत्तम भएछ नि दिदी। कसरी होला सुधार्ने? एकदम खतम खतम मान्छेहरू आयो भने पनि वातावरणहरू मानवीय वातावरणहरू चाहिँ एकदमै नराम्रो हुँदो रहेछ दिदी।
हो बहिनी, ती बर्बाद जस्ता मान्छेहरूलाई कानुनको कठघरीमा ल्याएर यिनलाई कानुनको दायरामा लान सक्नुपर्छ बहिनी, नत्र ती त्यसै हामीले भनेर चाहिँ मान्नेवाला छैनन् नि बहिनी। दादा देखाउँदा रहेछन् गाउँ गाउँमा, सबै हल्ला गरेका छ, दादागिरी देखाएको छ, त्यस्तो गरेर गाउँ राम्रो हुँदैन बहिनी, चल्दैन। तिनलाई चाहिँ अब समाजसेवा गर्नको लागि म पनि गाउँ फर्केर आएको छु। हामी सबै भएर तिनीहरूलाई चाहिँ हामीले कानुनको कठहरीमा लगेपछि बल्ल।
तपाईँले ठिक कुरा गर्नुभयो दिदी। अब त हाम्रो गाउँमा लाउरे बा पनि आउनुभएको छ। लाउरे बाले पनि हामीलाई सहायता दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, हाम्रो कुरा नि सुन्नुहुन्छ। अनि क्या दिदी, आज हाम्रो घरमा मिटिङ छ, तपाईँ पनि जसरी पनि आउनुपर्छ है।
हजुर बहिनी, भइहाल्छ नि बहिनी।
सबैजनालाई त्यहाँ बोलाएको छ, जम्मा हुने कुरा छ, तपाईँ पनि जसरी पनि त्यहाँ आउनुपर्छ।
भन आनु, मलाई किन बोलाएको यहाँ तिमीले?
त्यही त नि, अब अस्ति पनि त्यहाँ अब मिटिङ भनेर भेला गर भनेको, अब कोही पनि भेलै हुनु भएन, आज त होला नि।
आज त होला नि, सबैलाई मैले पनि भनेको छु। अस्ति पनि भेला हुने भनेको कोही पनि भएन, कहिले को हुने कहिले को नहुने भयो। आज त होला नि, लाउरे बा पनि आउनुभएछ।
त्यो हो,
बरु कसको घरमा राख्ने हो?
त्यही त नि के, आफ्नै गाउँको आफ्नै ठाउँको चाहिँ केही परिवर्तन केही विकास गरौँ भन्यो भने नि घरि कहिले को हुने कहिले को नहुने। हुन त अब लाउरे बा पनि आउनुभएको छ के अरे, अब कसको घरमा बस्ने, त्यही चिम्सी बहिनीकोमा नै ठिकै हुन्छ होला। त्यो चिम्सी बहिनीको पनि अब त्यो ऊ पनि भाइ पनि आएको छ के अरे होइन, त्यसै गरौँला, त्यहीँ ठिक हुन्छ। गोप्य पनि छ, त्यतैतिर गरेर गरौँला नि त।
हुन्छ। ए अनि यति कुरा गर्नको लागि तिमीले मलाई यहाँ बोलाएको? म त के नै के गर्न बोलाएछन् र भनेर भनेको त यस्तो कुराको लागि पो बोलाएको रहेछन्। यो कुरा त अन्तै गर्दा पनि हुन्थ्यो त।
कसलाई के को टन्टो, ऊ घर जमाइलाई चाहिँ खानाको टन्टो भन्ने जसरी त्यो कुरा त छँदैछ नि, अरू कुरा पनि त गर्नु पर्यो नि, खालि त्यही एउटै विषयमा मात्र नगर न। मेरो लटी।
आनु दाइ, आनु दाइ।
ए भाउजू नमस्ते।
हजुर बाबु नमस्कार।
बहिनी कता पुगेर आउनुभयो?
अँ त नि दाइ, अब तपाईँले अस्ति मिटिङ राख्ने भन्नुभएको थियो, अनि उहाँ दिदीलाई लिएर आएको नि मैले। म दिदीलाई लिन गएको थिएँ, अनि अहिले सँगै आउँदै हो, घर जान लागेको दाइ।
ए ए ए ल ल, त्यही त नि चिम्सी बहिनी, अब आज के को लागि चाहिँ भेला हुँदैछौँ भन्ने कुरा त गङ्गाले पनि भनिसक्यो होला के अरे। अब जति गरेर नि भएन कि, अब केही न केही टुङ्गो नलाइकन भएन, अब आफ्नै दाइ भएर भनेर नि भएन, त्यही भएर चाहिँ। अनि उता लाउरे बालाई र कालु काकाहरूलाई भनेको हो कि होइन?
अँ आनु दाइ, लाउरे बालाई चाहिँ भने मैले, कालु काकालाई चाहिँ भनेको छैन।
ए
अनि गङ्गा दिदीले भन्नुभयो होला नि।
कालु काकालाई मैले भन्नलाई गएको थिएँ, कालु काका घरमा हुनुहुन्थेन।
कालु काकालाई त मैले भेटेको थिएँ नि अस्ति बाटोमा, मैले भनेको छु नि आज आउनुहुन्छ उहाँ पनि।
अँ त बहिनी उता तयार गर्दै गर्नु के अरे है, अनि हामी नै आउँछौँ।
हुन्छ आनु दाइ, दिन छोटा छन्, अलि छिटै गरेर आउनु है हजुरहरू पनि।
होइन आउँछ आउँछ होइन, जाऊ
जाम दिदी हामी।
जा हस् बाबु, छिटै आउनु है।
ल, आउँछ आउँछ आउँछु आउँछु।
हस्।
तेरिका झन्डै रङ्गे हात भेट्दाखेरि त बर्बाद हुने रहेछ। ए हुन पनि हलुवामा बालुवा हाल्न आइपुग्यो, त्यही सोच्यो होला।
अँ त, कस्तो भावनामा बगिरहेको थियौँ, त्यही बेलामा ठ्याक्कै आइपुगे।
त्यही त नि कि फेरि कसैलाई चाहिँ फेरि अब फेरि कुरा गर्दै हिँड्ने हुन् कि है, के थाहा।
अब हाम्रो बारेमा सबैलाई थाहा छ, भने भन्छन् के भयो त?
ल भन जुठी, तैँले मलाई यो जङ्गलको बिचमा किन बोलाइस्?
अरू कुरा त केही पनि होइन लाउरे बा, तर एउटा कुरामा समस्या परेछ मलाई।
एउटा कुरामा समस्या पऱ्यो रे? के पर्यो त नि त्यस्तो समस्या तँलाई? अब तँलाई समस्या पर्यो भने मलाई भन्न त। आखिर यो गाउँको लाहुर दाइले यो गाउँको सबैलाई दुःख सुखमा साथ दिँदै आएकै छु। अब तँलाई त्यस्तै नै समस्या परेको छ भने मलाई भन, मैले तेरो समस्या हल गर्न सक्छु कि?
लाउरे बा, त्यही भएर त तपाईँको शरणमा पर्न आएको नि त म।
ल ल जुठी, तेरो समस्या मैले बुझेँ, तर समस्या के हो अब कुरा नपचाइकन भन्न त। आखिर म यो गाउँको लाहुरे बा समाजसेवी भयो के काम? ल भन छिटो, भनिहाल त छिटो, के हो?
लाउरे बा, गाउँमा नि कालु दाइलाई र अनु दाइलाई मार्ने भनेर बर्बाद दाइ र गुरुआमाले भनिराखेका छन्। यो गाउँलाई चाहिँ बर्बादै बनाउन खोजेका छन्। के गर्नु लाउरे बा, त्यसमा मलाई पनि सामेल बनाएका छन्, तर म मान्छे मार्न सक्दिनँ लाउरे बा, मलाई बचाउनुहोस् प्लिज।
ए कुरा त्यतिसम्म पुगिसक्यो? मान्छे काट्ने मार्नेसम्म, ज्यानै लिनेसम्म पुगेछ। ओ हो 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 हो, मलाई त थाहै छैन त। अनि यो गुरुआमा र त्यो बर्बादे के भएको यति साह्रो? एउटै गाउँको मान्छे भएपछि मिलेर बस्नु, भाइ फुटे गुहार लुटे गरेर त सबैले हेप्छन् नि। एउटै गाउँमा बसेपछि सबै मिलेर हात मेलो गरेर यो गाउँको बारेमा सोच्ने, गाउँको बारेमा विकास कसरी गर्ने भन्ने बारेमा पो यसो मिलिजुली गरेर अगाडि बढ्नुपर्छ। आफै आफैमा काटमार गरेपछि यो गाउँको कसरी विकास हुन्छ? चिन्ता नगर, अब म यहाँ आइसकेको छु यो गाउँमा, सब म सम्हाल्छु, बुझ्यौ नि?
तेरी यो जुठीले लाउरेबालाई सबै कुरा भनी क्या।
त्यस्तो काम नलाग्ने फटा मान्छे जस्तो लाग्ने हो नि। ओहो, अनि गुरुआमा कताबाट बाटो बिराएर यतातिर आउनुभयो? ल नमस्कार छ ल। ओहो, के साह्रो हो गुरुआमा, नमस्कार गर्दा त कमसेकम नमस्कार पनि फर्काउनु हुँदैन। आमामामामामा, केमा चढ्नु भएको छ त्यति माथि पानी उम्ल्या त उम्लिनु भएको छ त?
केमा चढी छोरा लाउरे? नमस्ते गरे भन्दैमा नमस्ते फर्काउनै पर्छ भन्नु छ र? तिम्रो खुट्टा ढोक्ने र मैले?
ल गुरुआमा पनि के बोल्नुभएको? मुखमा जे पायो त्यही आयो भन्दैमा बोल्ने? मैले के मेरै खुट्टा ढोग्नुपर्छ नमस्कार गर्नुपर्छ भनेको त छैन। अब एउटै गाउँको छरछिमेक भएपछि एक आपसमा मान सम्मान सत्कार त हुनु पऱ्यो नि। मैले तपाईँलाई कति सत्कार गरेर नमस्कार गुरुआमा भनेको छु, तपाईँ नमस्कार गर्दैमा तपाईँलाई त्यत्रो पारो चढ्ने, यति साह्रो घमण्ड गर्नु पनि राम्रो हुँदैन गुरुआमा। एउटै गाउँमा को मान्छे भइसकेपछि एक आपसमा मिल्नु पऱ्यो नि, हात मेलो गर्नु पऱ्यो। यसले अर्कालाई खसाल्ने, हुने नहुने कुरा आउजस लाउने गर्दा कहिल्यै पनि हामी उँभो लाग्न सकिन्न।
यो गाउँको विकास गर्ने हो भने यी यस्तो सानो सानो मान्छेदेखि लिएर तपाईँ जस्तो यो गाउँको गुरुआमा गन्ने मान्ने सब गाउँलेहरू मिलेर बरु यो गाउँलाई कसरी उभो लाने, कसरी विकास गर्ने भन्ने बारेमा सोध्नुपर्छ। हामी एक आपसमा झगडा गरेर केही पाइन्छ? केही पनि पाइँदैन। उमा लाग्नु सट्टा तल तल हुँदै जाने हो। त्यसैले हामी मिल्नुपर्छ, यो गाउँलाई कसरी विकास गर्ने भन्ने बारेमा सोध्नुपर्छ। बुझ्नुभयो नि गुरुआमा?
हो गुरुआमा, लाउरे बाले भनेको कुरा एकदम ठिक हो, किनकि हामी सबैजना मिलेर यो गाउँलाई विकास गर्नु छ।
यस गरिस् तैँले विकास, हामीले यत्रो गर्दाखेरि त गर्न सकेको छैनौँ, हामीले नसकेको कुरा तैँले कसरी गर्न सक्छिस्? लाउरेको साथ पाएर लाउरेको कुरा सुनेर ठुली हुन्छिस्।
ल ल ल ल ल, हेर हेर हेर, यो गुरुआमाको यस्तो व्यवहार त छ नि। आफूभन्दा सानोलाई पनि हात मेलो गरेर हातमा समातेर अगाडि बढाउनु त कहाँ गयो, उल्टो हेर्ने, मुखमा ज्या त्यही भन्ने। सबैलाई सम्झाइ बुझाइ गर्ने ठाउँमा अब ऊ मेरो पछि लगाएर ठुलो पल्टी भन्ने। ऊ मेरो पछि लागेको होइन, मेरो यो गाउँको विकास बारेमा उसले पनि धेरै सोच विचार गर्यो, मसँग कुरा मिल्यो, त्यसैले ऊ मेरो पछि लाग्यो, मेरो कुरा सुन्यो। अनि तपाईँ चाहिँ के भएको? यस्तो गाउँको जान्ने सुन्ने व्यक्ति भएर यो गाउँलाई कसरी अगाडि बढाउने, कसरी विकास गर्ने भन्ने बारेमा केही सोच विचार छैन। अन्याय अत्याचार गर्ने, सधैँ दबाएर राखिन्छ यो गाउँलाई, सधैँ अन्धकारमा राख्ने भनेर मनमा विचारधारा बोकेर हिँडेर हुन्छ? त्यसो गर्नु हुँदैन। यो आफ्नो गाउँलाई त कसरी विकास गर्ने, यो गाउँको मान्छेलाई कसरी शिक्षित बनाउने, गाउँलेका छोराछोरीलाई कसरी शिक्षित बनाउने, बाटोघाटो कसरी ल्याउने। सबैको गाउँमा बाटोघाटो पुग्यो, हाम्रो गाउँमा अहिलेसम्म बाटोघाटोले एउटा टुक्रा जमिन पनि छोएन। त्यस्तो विचारधारा राख्नुपर्ने मान्छेले खालि यो गाउँ मान्छेलाई दबाउने, अन्याय अत्याचार गर्ने गरेर हुन्छ? अब चाहिँ त्यसो नहुनुहोस्, बरु मेरो पछि लाग्नुहोस्, मेरो कुरा सुन्नुहोस्, अनि बल्ल यो गाउँको विकास हुन्छ। तपाईँले हामीसँग आएर हात मेलो गर्नुहोस् न। हुने नहुने बेकारको गाउँको फाइदा होला हुन्न, बेफाइदा बेफाइदा हुने कुराहरू सोचेर हिँडेर हुन्छ तपाईँ? के भन्ने अब?
ठिक भन्नुभयो लाउरे बा। लाउरे बाको जस्तै सोच यो गाउँको पनि अरूको भइदिएको भएदेखि नि यो गाउँ त उहिल्यै स्वर्ग बनिसक्थ्यो।
ल स्वर्ग भए नि होस् नर्क भए नि होस्, तिम्रो कुरा मलाई केही सुन्नु छैन, म अहिले नै जान्छु।
यस्तो त छ अब विचार, कसरी हुन्छ यो गाउँको विकास? जुन भन्ने यो गाउँको गन्ने मान्ने सुन्ने भए मान्छेको त यस्तो सोचाइ छ। हिँड बस जुठी, जाऊँ हामी पनि।
हो त नि लाउरे बा, गाउँ बिगार्ने भनेको नि यिनी दुईजना हो के।
काम छ अब यिनीहरूलाई सम्झाउनु र अब ढुङ्गालाई सम्झाउनु एउटै हो। ल हिँड।
चिम्सीहरू कहाँ छ? आज मेलामा सिरान घरे काकीले कस्तो मिठो दही चिउरा बनाएको है।
कति मिठो दही चिउरा बनाउनु भएको।
त्यही त भनेको चुनौती।
मेरो आमाले नि यस्तै मिठो गरेर पकाउनुहुन्छ नि।
अब तिम्रो पो आमाले पकाएर दिनुहुन्छ त, मेरो त आमै हुनुहुन्न, कसरी पकाएर दिनुहुन्छ र?
के भयो त, मेरो आमा भनेको तिम्रै आमा त हो नि, किन चिन्ता मान्छौ?
हो
कस्तो हो र साँच्ची भन त, तिमीले मेरो आमालाई आफ्नै आमा जस्तो मान्छौ कि नै?
मान्छु, तर मेरो पनि आफ्नै जन्म दिने आमा भइदिएको भए मलाई कति माया गर्नुहुन्थ्यो होला, अनि मिठो मिठो खानेकुरा पकाएर दिनुहुन्थ्यो होला, तिम्रो जस्तै।
तिम्रो आफ्नै आमा नभएर के भयो त? मेरो आमा हुनुहुन्छ त। मेरो आमालाई नि आफ्नै आमा सोच्दा हुन्छ त।
मैले मानेछु के जन्म दिने आमा नभए पनि कर्म दिने आमा त छँदैछ नि। तर मनले आफ्नो जन्म दिने आमालाई नै खोज्दो रहेछ फुलमती।
होइन, मेरा भाइ बहिनीहरूले के कुरा गर्दैछन् त्यो पनि बिच बाटोमा बसेर।
हेर्नु न दिदी, यो बेले नभएको आमालाई सम्झेर भावुक भइरहेको छ।
बेले बाबु, तैँले यसरी चिन्ता नगर न, आखिर ढिलो चाँडो मात्रै हो, हामी सबैजना त्यो ठाउँमा पुग्नै पर्छ। चिन्ता गरेर चाहिँ के चाहिँ हुन्छ भने, चिन्ता नगर त कति पनि।
चिन्ता नगरेर के गर्नु त दिदी? आमाको धेरै याद आउँछ। बाउलाई सोधौँ भगवानको घरमा जानुभएको छ भन्छ, अनि सारा गाउँलेहरूलाई सोधौँ तेरो आमा त मऱ्यो भन्छ। म त दोधारमा छु दिदी।
होइन, बेलेलाई के भयो? दोधार र ओधारको कुरा पो गर्छ त। के भयो चिम्सी बेलेलाई?
हेर्नु न काका, नभएको आमालाई सम्झेर एकदम चिन्ता गरिरहेछ, अनि त्यही यसो सम्झाउँदैछु। जति सम्झाए नि सम्झिन्न, खालि आमाको याद आउँछ आमाको याद आउँछ भन्छ।
हो त नि काका, यत्तिकै चिन्ता लिएर बसेको छ। तपाईँले अलिकति सम्झाइदिनु त, हामीले भनेको त टेर्दै टेर्दैन।
खै सम्झाउन त मैले पनि कसरी सम्झाउने हो र, तर जे भए पनि हेर बाबु, त्यसरी चिन्ता नगर। जाने मान्छे गयो त हामी नि एक दिन जानै पर्छ के अरे। हामीले यसरी चिन्ता गर्नु हुँदैन। दिदीले भनेको मान, अनि तेरो साथी छ, तेरो कोही छैन र? अनि कोही भएन भने मसँग आइज, म पनि छु।
हस् हुन्छ काका।
अनि काका कता गएर आउनुभएको? मैले तपाईँकै घरतिर जान लागेको थिएँ, ठ्याक्कै बाटोमा भेट्नु भयो।
ए म नि तल गाउँतिर गएर आएको। कति काम जानु लागेको थियो मेरो घरमा?
काम त केही पनि होइन काका, त्यही मिटिङ छ हाम्रोमा आज, अनि त्यहीँ आउनुहुन्थ्यो कि भनेर तपाईँलाई नि बोलाउन आएको।
ए ल ल, यसो गएर चिया सिया खाउँला नि त, खाएर कुरो गरौँ ल।
हुन्छ काका।
हजुरहरू कुरा गर्दै गर्नु, हामी चाहिँ जान्छौँ है।
ए ल ल हुन्छ फुलमती, ल बेले चिन्ता लिने होइन है।
जाऊँ।
हस् हस् दिदी।
ल ल, धेरै चिन्ता नलिनु, ल जाउँ तिमी, हामी जाउँ।
जाऊँ काका।
ए अनुहाई, मान्छे भएर जन्मेपछि अत्याचार गर्नुभन्दा अत्याचार सहेर बस्नु ठुलो पाप हो। तिमी त अलिकति यो गाउँका अलि जान्ने सुन्ने व्यक्ति भएर अहिलेसम्म चुप्ला र बसेछौ त। तिमीले कति अन्याय अत्याचार सहन्छौ हँ? अनि त्यो बुढा आमा र आफ्नो दाइ बर्बादेको अन्याय अत्याचार सहेर कतिसम्म बस्छौ? अब त केही कुराहरू बोल्नु पर्यो नि।
यो हाम्रो गाउँमा के भइरहेको छ मैले त केही बुझ्नै सकेको छैन।
के हुनु र दिदी, त्यही दुईजनाको कारणले यो गाउँ बाँडिरहेछ। तपाईँलाई मैले अघि भनिनँ?
दुई दिन गाउँमा बस्दैमा गाउँको मर्म बुझ्न कहाँ सकिन्छ र भाउजू?
मलाई पनि त बाध्यताको कारणले गर्दा टाढा हुन परेको हो नि बहिनी। यसरी वचनका बाणले चाहिँ कोखमा नहान्नुहोस् न तपाईँले।
केही सम्भावनाको खोजीले त हो नि आफ्नो गाउँबाट टाढा भएको, नत्र आफ्नो गाउँठाउँलाई छोड्ने रहर कसलाई हुन्छ र?
हेर्नुहोस्, यथार्थलाई बाध्यताको पर्खाल लगायो भने हाम्रो अस्तित्व मर्न जान्छ नि। हेर्नुहोस्,
कहिलेकाहीँ परिस्थितिसित पनि हार्नु पर्दो रहेछ।
हेर बुहारी, परिस्थितिलाई आफ्नो बसमा राख्न सक्नुपर्छ। अब हेर यही आनुलाई, यसलाई अपु के छ र? ऊ जहाँ भने त्यहीँ जान सक्छ, जे गरौँ भने गर्न सक्छ। अब उसले आफ्नो गाउँलाई माया गरेर यो गाउँको विकास गरौँ, यो गाउँको मान्छेहरूलाई सहयोग गरौँ भन्ने मनमा भावना राखेर बसिरहेको छ। अनि तिमीहरू कसैले बुझ्दैनौ यति कुरा?
यो गाउँको हितको लागि आफ्नो खुसीको फाँसी चढाएर बसेको छ।
आनु दाइ, धैर्य गरेर मात्रै समस्याको समाधान निस्किँदैन। अब विद्रोहको बोली बोल्ने पनि बेला आइसकेको छ।
हजुरहरूभन्दा सानी भए पनि न्याय अन्याय छुट्याउन जान्न सक्ने भएकी छु। हाम्रो गाउँमा सुशासन कायम राख्न जति पनि मैले योगदान दिनुपर्ने हो, म त्यो योगदान दिन तयार छु।
आनु, तिमी किन चुप बसेको? तिमी पनि केही कुरा बोल न।
आनु बाबु, समस्याको समाधान मात्रै बताएर त भएन नि, समस्याको समाधान पनि निकाल्न सक्नुपर्छ।
हो आनु, अनि तिमी किन चुप लाएर बसेछौ त? केही त बोल। अब यत्रो गाउँलेहरूलाई के को लागि मिटिङ राखेको, त्योसँग त केही बोल्नु पर्यो नि। कि आफ्नो दाइ बर्बादेसँग थर खुट्टा कमाएर केही मुखबाट शब्द ननिस्केको हो कि? मैले त केही बुझ्न सकेन त। ल भन, के बोल्ने हो? आफ्नो मनको इच्छा नि बोल्नु पर्यो नि। आफ्नो मनमा लागेको कुराहरू, यो गाउँलाई कसरी विकास गर्न सकिन्छ, त्यसो भए त केही कुरा त बोल।
कानुनको आँखामा त पट्टी लगाएको हुन्छ होइन र आनु? आफ्नो अर्काको भनेर त्यसो गर्न थाल्यो भने न्याय कसले गर्छ यहाँ?
यसरी सबैजनाले आनुलाई मात्रै दबाब दिएर समस्याको समाधान हुन्छ र?
अब अहिले हामी सबैजना यसरी जम्मा भएका छौँ। अब विषय वस्तु त सबैजनालाई जानकारी नै छ होला होइन। अब अहिले लाउरे बा हुनुहुन्छ, कालु काका हुनुहुन्छ। हाम्रो गाउँमा खास मैले आफ्नो दाई आफ्नो नाता गोता भनेर मैले केही पनि छुट्याएको छैन। जो जसले जे जे अन्याय गरेको छ, यो गाउँ र हाम्रो समाजको हित विपरीतको काम गरेको छ, उनीहरूलाई कारबाही गर्नको लागि नै त हो मैले तपाईँहरू सबैले तपाईँहरूको साथ सहयोग मागेको। हाम्रो निष्कर्ष भनेको त्यही नै हो कि त्यो दुईजना गुरुआमा र त्यो जुन मेरो दाई भनाउँदो छ नि हो, उसलाई कानुनी रूपमा गएर, त्यसैले हामी सबैजना मिलेर उनीहरूको विरुद्धमा कानुनी रूपमा नै कानुनी प्रक्रिया पुऱ्याएर नै एउटा चाहिँ सामूहिक रूपमा एउटा निवेदन जाहेर गरौँ हो। त्यसैको लागि नै मैले तपाईँहरूलाई यसरी आज चाहिँ यहाँ भेला गराएको। ल त्यही अनुसारले सहमति गरौँ।
ल गाउँलेहरू, हाम्रो अनु भाइको कुरा एकदम सही हो। ऊ कहिले पनि पक्ष विपक्ष कहिले गर्दैन। ऊ आफ्नो मान्छे पनि भन्दैन, पराई पनि भन्दैन है। त्यसैले हामीले जति सक्दो यो कामलाई अगाडि बढाएर, अब हामीभन्दा पढे लेख्या जान्ने सुन्ने अनु भाइ नै छ, सब कानुनी प्रक्रिया उसैले मिलाउँछ। त्यसपछि जति सक्दो अब जिल्लामा गएर हुन्छ कि अदालतमा गएर हुन्छ कि कुन निकायमा गएर हुन्छ, छिटो छिटो मुद्दा हालेर तिनीहरूलाई कारवाही गर्नुपर्छ। ल गाउँलेहरू, हाम्रो अनुभव मेरो कुरा तपाईँहरूलाई कस्तो लाग्यो? यदि सही लाग्यो भने सही भन्नुहोस्, यदि हामी गल्ती छ भने गल्ती भन्नुहोस्, सही लाग्छ भने ठिकै छ, छिटो हुन्छ छिटो कारवाही गरौँ, यो कुरालाई अगाडि बढाउँ। कसो गाउँलेहरू, ठिक छ? ल ल ल।
गुरुआमा, हाम्रो कुरा त सबै गाउँलेहरूले थाहा पाए जस्तो छ नि।
हो बर्बाद, यो गाउँको सबैले थाहा पाए जस्तो छ। केही आइडिया निकाल न।
के भन्नु र गुरुआमा, गाउँलेहरूले थाहा पाउनु थियो, थाहा पाइसक्यो। अब एक दिन थाहा पाउने नै हो, होइन? तपाईँ चिन्ता नलिनुहोस् गुरुआमा, तपाईँ दाम फाल्दै गर्नुहोस्, म काम गर्दै गर्नेछु।
खालि पैसाको कुरा गर्छस्, पैसा त तँलाई मैले दिइराखेको छु त। पहिला हाम्रो यो काम सक्सेस हुँदैन, त्यहाँपछि त मैले तँलाई दिइहाल्छु नि जे भने नि।
जे भन्छ त्यही दिन्छु त भन्नुभयो गुरुआमा, तर यो लिने कुरा दिने कुरा भनेको अलिक छिटो हुनुपर्छ। अब तपाईँलाई भनिराख्नु नपर्ला।
मैले भनेको टाइममा तँलाई भनेको बेलामा मैले दिएकै छु, दिएर पनि मलाई दिए जस्तो केही पनि भएन। तैँले कुनै काम सफल गर्न सकेनस्।
गुरुआमा, काम भइरहेको छ, मैले सबैलाई भनेकै छु, तपाईँ नआत्तिनुहोस् न, यो काम चाँडै नै हुन्छ।
हुन्छ भन्दा भन्दै कहिले हुन्छ त यो हाम्रो काम? जुठी ल्याउ लाउरेवाला सबै कुरा लाए जस्तो छ।
के रे, जुठी लौरेसँग लाग्यो रे? तर नआत्तिनुहोस् गुरुआमा, त्यसलाई मैले अस्ति पनि सम्झाएको छु, हामीलाई केही फरक पर्दैन। फेरि त्यसलाई कसरी हाम्रो मुठीमा ल्याउनुपर्छ त्यो मैले जानेको छु। अब हेर्दै जानुहोस् मेरो खेल। ल गुरुआमा, तपाईँ पनि हतार हतारमा कतै हिँड्नुभयो जस्तो छ। अब म पनि लाग्छु, म त्यो जुठीलाई फेरि सम्झाउँछु, नआत्तिनुहोस् तपाईँ।
खै म पनि उतै जान पर्छ के, त कहाँसम्म जाने हो?
जानु जानु।
बर्बाद सुन त,
भन्नुहोस् गुरुआमा।
हिजो तैँले भनेको कुरा मैले राम्रोसित सोचेँ। आइज न एकछिन बस।
ए हो र गुरुआमा? अनि गुरुआमा, के मेरो चाहना साँच्चीकै पुरा हुने भयो त? के छ विचार?
विचार त त्यही हो, कस्तो लाग्छ तँलाई?
यो कुरा पक्का हो त?
पक्का हो नि।